पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता। कांग्रेस महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। नेपाली कंग्रेसले आफ्नो 14औं महाधिवेशन शुक्रबारबाट काठमाडौँमा सुरु गर्दैछ र महाधिवेशनमा नेपाली कंग्रेसले नेतृत्व चयनलाई प्राथमिकतामा राखिरहेको छ। सामाजिक न्यायको स्थापना गर्ने भनेर राजनीति गरिरहेको नेपाली कंग्रेसभित्रको प्रजातन्त्रको अवस्था, सामाजिक न्यायको अवस्था चाहिँ कस्तो छ त, यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता गुरुराज घिमिरे। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब तपाईँले नेपाली कांग्रेस प्रदेश 1 को सभापतिमा निर्वाचन लड्दै गर्दा र निर्वाचनमा हार बेहोरिसकेपछि एउटा कुरा भन्नुभयो, मूल्य मान्यता र आदर्शको राजनीति कुल्चिएर सत्ताको दुरुपयोग भयो, ममाथि दुई दुई पटक सभापतिले राजनीतिक हिंसा गरे। के भने यो?
अब हेर्नुहोस्, मैले बुझेको लोकतन्त्र, मैले राजनीतिक जीवनको जति समय व्यतीत गरेँ, मैले बुझेको लोकतन्त्र चाहिँ नेपालमा हामीले चलाएको लोकतन्त्र जस्तो हुँदैन। समग्र राज्यमा हामीले बार बार स्थापना गरेको, पुनर्स्थापना गरेको लोकतन्त्र जसरी हामीले चलायौँ त्यो वास्तविक लोकतन्त्र होइन, त्यो होइन।
तपाईँले बुझेको लोकतन्त्र र नेपाली काङ्ग्रेसको लोकतन्त्र फरक हो।
त्यो चाहिँ एक प्रकारले ठालु तन्त्र हो, होइन?
काङ्ग्रेसभित्र चाहिँ ठालु तन्त्र छ।
होइन, समग्र मुलुककै ठालु तन्त्र अहिले छ, लोकतन्त्र छैन मुलुकमा। आवरणमा छ, सिद्धान्तमा छ, व्यवहारमा छैन। जनताले अनुभूति नगरुन्जेलसम्म लोकतन्त्र भन्नलाई त मिल्छ, तर महसुस नहुने लोकतन्त्रलाई वास्तविक लोकतन्त्र मानिँदैन। मैले जे कुरा भने, एक नम्बर प्रदेशको निर्वाचन परिणाम घोषणा गरेपछि मलाई के लाग्यो भने चाहिँ आन्तरिक प्रतिस्पर्धाहरू चाहिँ मर्यादित हुन्छन्, आन्तरिक प्रतिस्पर्धाहरू चाहिँ स्वच्छ हुन्छन्, विश्वसनीय हुन्छन् भन्ने जुन हाम्रो चाहिँ विश्वास छ नि लोकतान्त्रिक शासन प्रणालीमा, त्यस्तो हुँदो रहेनछ भन्ने भोगाई मैले नै आफै चाहिँ झेलेँ, मैले
के के झेल्नुभयो भन्नुहोस् त?
झेलेँ। अब म एउटा
कतिपयले तपाईँलाई निर्वाचन हारिसकेपछिको यो आक्रोश पनि भनेका छन्।
बिल्कुल होइन, मैले बार बार भनेको छु, म खेल भावनामा विश्वास गर्ने चल्ने, खेलाडी भावना भनौँ न, स्पोर्ट्सम्यानसिप स्पिरिट भन्छ नि, खेलाडी भावनामा चल्ने मान्छे हुँ।
हारलाई स्वीकार गर्न सक्ने।
हारलाई सहजै स्वीकार गर्ने, कतिपय विगतमा पनि एक दुईवटा हार बेहोरेको छु मैले, तीन चारवटा जित पनि मैले चाहिँ हासिल गरेको छु। हरेकपल्ट जित्दा पनि म उन्माद ममा कहिले आएन, हार्दा पनि म निराश भइनँ। त्यसैले राजनीतिमा यहाँसम्म छु। त्यसैले म जित र हारलाई स्वाभाविक रूपमा लिने मान्छे हुँ। निर्वाचनमा हार्न पनि सकिन्छ भनेर नै गइन्छ, नभए निर्वाचनमा जाने मान्छे डराउँछ, होइन? प्रतिस्पर्धाको परिणाम चाहिँ कहिले सकारात्मक हुन्छ, कहिले नकारात्मक हुन्छ, सहज रूपमा लिने मान्छे हुँ। तर जसरी जुन तरिकाले निर्वाचन भयो, मतलब प्रतिस्पर्धा गर्दाखेरिका जुन दृष्टान्तहरू अथवा झाँकीहरू त्यहाँ प्रदर्शन भए, त्यसले वास्तवमा मनैबाट मलाई निराश बनायो। परिणाम आएपछि होइन, निर्वाचनको प्रक्रियामा हामी अगाडि बढिराखेका थियौँ। जुन जुन तहका नेता आए, जे जस्ता ठाउँमा बसे, जसरी चाहिँ नि साधन र स्रोत परिचालन गरे, जसरी राज्य चाहिँ नि संयन्त्रलाई दुरुपयोग गरे, जसरी चाहिँ नि के भन्छ अकल्पनीय रूपमा चाहिँ नि पैसाको चाहिँ प्रयोग भयो, त्यसबाट मलाई के लाग्यो भने मैले के अपराध गरेर रहेछु, मेरो विरुद्धमा यति ठुलो तागत मुलुकको कार्यकारी प्रमुखकै निर्देशनमा सरकारका मन्त्रीहरू तीन चारजना मन्त्रीहरू गएर बस्ने, पार्टीका ठुला ठुला ओहदा प्राप्त गरिसकेका व्यक्तिहरू गएर बस्ने र सम्पूर्ण रूपबाट एउटा निरीह कार्यकर्ता, एउटा निष्ठावान कार्यकर्ताका विरुद्धमा चाहिँ नि सम्पूर्ण शक्ति प्रयोग गर्नुपर्ने के कारण के थियो, होइन?
त्यस्तो पनि भयो।
स्वतन्त्र रूपबाट निर्वाचन छोडिदिएको भए के हुन्थ्यो, होइन? के हुन्छ भने ठुलो तागतले गाउँघरबाट आएका, विभिन्न जिल्लाबाट आएका सामान्य कार्यकर्तालाई प्रभावित पारिहाल्छ के। नेपाली समाजको हामीले वास्तविक चाहिँ एउटा मनोविज्ञान अथवा चरित्रलाई हामीले बुझेका छौँ अथवा नाडी छामेका छौँ। एउटा दूर दराजबाट आएको कार्यकर्तालाई ठुलो नेताले चाहिने सरकारी ओहदामा बसेको व्यक्तिले तुरुन्तै प्रभावित पारिहाल्छ, होइन? त्यो हामीले भोग्दै पनि आएका छौँ विगतमा। त्यसैले जुन मैले परिदृश्य देखेँ, जुन झाँकीहरू देखेँ, त्यसबाट वास्तवमा एक प्रकारले एउटा कार्यकर्ताको मनमा ठेस पुग्यो। त्यसैले मैले के भने विगतमा पनि सबै प्रक्रिया पुरा गरेर नम्बर 1, रोल नम्बर 1 भनौँ न, मा सिफारिस भएर आएको, एक नम्बरमा सिफारिस भएर आएको कार्यकर्तालाई चाहिने, मलाई चाहिने संसदीय बोर्ड हो जसको अध्यक्ष आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले मलाई अवसर नदिएर वञ्चित गर्नुभयो। अरूलाई औँला ठडा के अरे अरूलाई दोष दिएर उहाँ उम्कनै पाउनुहुन्न, किनभने उहाँ त पार्टी सभापति मात्रै होइन, पार्टीको अभिभावक पनि हो। अहिले 9 लाख क्रियाशील हामीले पुर्यायौँ, ती 9 लाख सदस्यको अभिभावक हो उहाँ। र उहाँले संसदीय निर्वाचनमा पनि मलाई वञ्चित गर्नुभयो होइन। योग्यता पुगेको, प्रक्रिया पुरा भएको, चाहिँ सिफारिस एक नम्बरमा सिफारिस भएर आएको, राष्ट्रिय पहिचान बनाइसकेको, केन्द्रीय समितिमा दुई पटक बसिसकेका व्यक्तिलाई उहाँले एउटा सामान्य अवसरबाट वञ्चित गरेर विवेक शून्यता देखाउनु भयो 74 सालमै। त्यो एउटा हिंसा हो, राजनीतिक हिंसा हो, पार्टीको सामान्य कार्यकर्तामाथि गरेको हिंसा हो। र यसपटक पनि जुन प्रकारले चाहिँ नि राज्य संयन्त्रलाई प्रयोग गरेर, दुरुपयोग गरेर निर्वाचनको परिणामलाई नै उल्टाउने गरिकन उहाँले चाहिँ जुन व्यवहार प्रदर्शन गर्नुभयो, म माथि फेरि हिंसा भयो भन्ने मलाई लाग्यो। त्यसैले मैले चाहिँ यो कुरा उठाएको।
होइन, भयो चाहिँ के भएको थियो? तपाईँ सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको समूहका उम्मेदवार उद्धव थापासँग दुई मतले पराजित हुनुभयो प्रदेश नेपाली काङ्ग्रेसको प्रदेश 1 को सभापतिमा, होइन? त्यहाँ चाहिँ के भएको थियो? अब यसले चाहिँ एउटा तपाईँको अथवा कसैको कुरा मात्रै भन्दा पनि एउटा राजनीतिक दल जो चाहिँ प्रजातन्त्र लोकतन्त्रको लागि लडिरहेको छ, अरूलाई सिकाउँछ पनि, प्रजातन्त्र लोकतन्त्र भनेको हामीले नै सिकाउने हो भन्ने दलभित्रै आन्तरिक प्रजातन्त्रको यो अवस्था अथवा सामाजिक न्याय स्थापना गर्ला यो दलले सम्पूर्ण देशमा भन्दाखेरि त्यहीँभित्र एउटा कार्यकर्ता, एउटा नेताको, तपाईँको तहको नेताको यो गुनासो सुन्दा यसले विविध खालका प्रश्नहरू, गम्भीर प्रश्नहरू जन्माएका छन्। यसले समग्र नेपाली कङ्ग्रेसमाथि नै प्रश्न जन्माइदिएको छ, यसको आन्तरिक लोकतन्त्रमाथि नै प्रश्न जन्माइदिएको छ, होइन? त्यहाँ भएको चाहिँ के थियो? तपाईँले जे भनिरहनु भएको छ नि, के के भयो भन्नुहोस् त?
मैले चित्रण गरेँ नि त अघि, होइन? त्यहाँनिर
तपाईँले भन्नुभयो मन्त्रीहरू जानुभयो, के तपाईँको
निर्वाचनको दौरानमा चाहिँ हामीले जुन अभ्यास हामीले गऱ्यौँ, जुन तागतको प्रयोग गऱ्यौँ नि, त्यो दुरुपयोग भयो नि त, त्यो गर्नु हुँदैन नि हामीले, होइन?
पैसाको चलखेल पनि भयो, पैसाको चलखेल पनि गयो भयो।
हामी त लोकतन्त्रको गुरुकुल मान्छौँ नि आफूलाई, नेपाली कङ्ग्रेसलाई। बीपी कोइरालाले नेपाली कङ्ग्रेस स्थापना गर्दा कुन ध्येयका साथ स्थापना गर्नुभयो, के के आदर्शहरू चाहिँ का निम्ति चाहिँ समर्पित हुने भनेर चाहिँ नेपाली कङ्ग्रेसको स्थापना भयो। विश्वका उन्नत लोकतान्त्रिक मुलुकहरूमा लोकतान्त्रिक अभ्यास कसरी हुन्छ, युरोप अमेरिकामा कसरी हुन्छ, त्यहाँको लोकतन्त्रका प्रति मानिसहरूको कति आस्था छ, एउटा चाहिँ नि वास्तवमा गैर जिम्मेवार जनताबाटै निर्वाचित भएको गैर जिम्मेवार राष्ट्रपतिले डोनाल्ड ट्रम्पले नदी परिणामलाई नै अस्वीकार गर्न खोज्दा कसरी त्यहाँ पद्धतिले जित्यो, सिस्टमले जित्यो, होइन? ऊ हाबी हुन सकेन। त्यसैले त अमेरिका अबका जनता अमेरिकाको प्रजातन्त्रमा विश्वास गर्छन् भन्न खोजेको। दुनियाँका अरू समुन्नत लोकतान्त्रिक मुलुकहरूमा चाहिँ प्रजातन्त्रका प्रति आस्था छ कि नेपालमा के हो भने प्रजातन्त्रका प्रति जुन आस्था चाहिँ जसरी हामीले सिर्जना गर्न सक्नु पर्थ्यो जनताको मनमा, त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ। कारण के हो? पार्टीभित्रका यस्तै आन्तरिक लोकतान्त्रिक निर्वाचनहरू, होइन? फेरि म कस्तो मान्छे हुँ भने मैले प्रतिस्पर्धीहरूमध्ये चाहिँ दुईटाको स्वच्छ प्रतिस्पर्धालाई मैले जहिले पनि प्रवर्धन गरिराखेको हुन्छु, प्रोत्साहन गरिराखेको हुन्छु, होइन? मलाई मुर्दाबाद भन्ने व्यक्ति पनि वास्तवमा पार्टीका निम्ति, सङ्गठनका निम्ति सही र योग्य छ भने मैले उसको जितको कामना गरिराखेको हुन्छु। हराउन कुनै पनि बल प्रयोग गर्दिनँ, मैले अधिकारको दुरुपयोग गर्दिनँ,
तपाईँको कुरा चाहिँ के 1634 मत गन्दासम्म तपाईँले अग्रता लिइरहनु भएको थियो, 115 मत गन्दाखेरि दुई मतले तपाईँलाई प्राविधिक कोणबाट हराइयो, जित चाहिँ तपाईँको भएको थियो, मतदाताले प्रतिनिधिहरूले तपाईँलाई मत हाल्नु भएको थियो, तर तपाईँलाई प्राविधिक ढङ्गबाट हराइयो भन्ने हो।
होइन? म होइन, अब 1200 गन्दासम्म चाहिँ गनेपछिको निर्वाचन समितिले जुन घोषणा गर्यो, घोषणा गर्दा सुरुमा 612 मेरो मत र 567 मेरो प्रतिस्पर्धी साथीको मत भनेर सुनाइयो, होइन? देशभरि त्यही सन्देश गयो, संसारभरि त्यही सन्देश गयो। तर आधा घन्टापछि त्यसलाई करेक्सन गरेको भनेर मेरो मत 588मा घटाइयो र 567लाई कायम राखियो मेरो प्रतिस्पर्धी साथीको। मेरो 24 मत हरायो त्यहाँ। मैले कहाँ गयो, मैले गएर सोधेँ, मैले गएर सोद्धाखेरि जोड्न गल्ती भएछ भनियो, होइन?
कहाँ गयो खोज्नुभयो होला नि त, यहाँको प्रतिनिधिहरूले खोज्नुभयो होला।
अब त्यहाँ भएभरका सबै बुजुर्ग मान्छेहरूले जोड्न गल्ती भएछ है एकदमै गुरुजी भनेपछि अब जोड्न गल्ती भयो होला भन्ने लाग्यो मलाई। हेर्नुहोस् है, अब
तपाईँका पक्षका मानिसहरू पनि त हुनुहुन्थ्यो होला।
होइन, अब त्यहाँ मतगणना भइराखेको छ। मतगणना यदि मैले चाहिँ अर्को बाटो रोक्ने, मतगणना रोक्ने र झमेला गर्न थालेँ भने फेरि अर्को समस्या नआओस् भनेर मैले संयम अपनाएर ल ठिक छ गल्ती नै भयो होला भन्ने मैले ठाने, होइन त्यहाँ। तर जब चाहिँ अन्तिमको 115 मत गन्दाखेरि दुई मतले मलाई पछाडि पारियो, होइन? भनेपछि त अघि चाहिँ नि जोड्न गल्ती भयो, अहिले पनि त जोड्न गल्ती भयो होला। अनि मैले भने होइन, पुनः मतगणना गर्नुपर्छ भनेर मैले तुरुन्तै म अन्तिम मत परिणाम घोषणा गर्नुभन्दा अगाडि तुरुन्तै निवेदन लेखेर मैले दिएँ। तर उहाँहरूले चाहिँ प्राविधिक कारण के देखाउनु भयो भने अब होइन, हामीले अन्तिम नतिजा निकालिसकेका छौँ, अब हामी अहिले घोषणा गर्छौँ भन्नुभयो। त्यसपछि मतपेटिका लगेर एउटा कोठामा सिल गरेर लाछाप लगाएर अनि तालाबन्दी गरेर हामीले राख्यौँ, होइन। ठिकै छ, आज उहाँहरूले जे गर्नुहोस्, अब अर्को कुनै दिन चाहिँ मतगणना गर्नुपर्छ भनेर चाहिँ म हिँडेँ त्यहाँबाट, होइन। मलाई आशंका भयो 24 मत किन घट्यो, पुनः मतगणना गर्नुहोस् भन्दाखेरि उहाँले किन घोषणा गर्नुभयो? त्यो आशंका चाहिँ बढाउने काम त उहाँको व्यवहारले गर्यो नि त, त्यसको ग्राउन्ड छ नि त।
तर तपाईँको पक्षका भनिएका शेखर कोइराला, सुजाता कोइराला, महेश आचार्य, बलबहादुर केसीले मतदान नगरेका कारणले तपाईँ हार्नुभयो भन्ने कुरो छ नि त।
अब हेर्नुहोस्, यो मतदान गर्ने या नगर्ने भन्ने हरेक व्यक्तिको सार्वभौम अधिकार हो, त्यो उसैसँग सुरक्षित हुन्छ। 52-53 जना व्यक्तिहरू भोट हाल्न आउनु भएन, होइन। त्यो तहका मतदाता पनि भोट हाल्न नआउँदो रहेछन् नि त। उहाँहरू त अब राष्ट्रिय स्तरको व्यक्तित्व होइन, पार्टी नै चलाएर आउनुभएका नेताहरू हुनुहुन्छ। अब यो 52-53 जनाको भोट हाल्ने या नहाल्ने स्वतन्त्र अधिकार हो, त्यसका बारेमा मलाई केही टिप्पणी गर्नु छैन, होइन। उहाँहरू चाहिँ नभ्याएर आउनु भएन कि, उहाँहरू मतदान स्थलबाट एकदमै टाढा भएर आउनु भएन कि, मतदान गर्ने कामभन्दा असाध्यै अरू महत्त्वपूर्ण महत्त्वपूर्ण काम भएर आउनु भएन कि, होइन, या के अरे स्वास्थ्यमा कुनै समस्या आएर आउनु भएन कि, त्यतातिर मलाई जानु छैन कि। मलाई के हो भने जति म झर्या छ मत गन्दाखेरि चाहिँ नि जुन मैले आशंका देखेँ, होइन, परिणाम घोषणा गर्दा जुन आशंका भयो मलाई, त्यसलाई चाहिँ फेरि पुनः मतगणना गरेर जे परिणाम आउँछ त्यो परिणाम त म स्वीकार गरिहाल्छु नि, होइन। दुई मतले जित्नु भएको छ प्रतिस्पर्धी साथीले, पार्टीकै साथी हो, होइन, एउटा जिम्मेदार साथी, एकदमै धेरै ठुलो पार्टीमा योगदान भएको साथी हुनुहुन्छ, उहाँले जित्दा के फरक पर्छ? के फरक पर्दैन। तर मेरो चाहिँ जहाँ आशंका मैले गरिराखेको छु, मेरो चित्त बुझिराखेको छैन भनेपछि पार्टीभित्रको निर्वाचन हो नि त, मतगणना गर्दा के हुन्छ? मेरो त राइटको कुरा हो नि।
हो, भनेपछि अब मतगणना नहुने भयो।
मैले त होइन, अब प्रक्रियामा छ भनिएको छ। केन्द्रीय निर्वाचन समिति पनि केन्द्रीय निर्वाचन सम्पन्न गर्न लागेको छ अहिले यता, होइन।
हजुर।
उहाँहरूको भनाइ अब उतातिर भन्दा हाम्रो ध्यान यता छ। हामीले प्रक्रियामा अगाडि बढाएका छौँ, सोधेका छौँ, चिठी पठाएका छौँ, पत्राचार भइरहेको छ, तलकोले माथि पठाउने, माथिकोले तल पठाउने पत्राचार भइरहेको छ। त्यसैले अब उहाँहरूले मलाई लाग्छ केही दिनभित्र मतगणना गर्नु होला।
तर यसले त प्रश्न त नेपाली कङ्ग्रेसमाथि नै उठायो नि होइन। अब सत्तामा रहेको दल, सत्तारूढ दल भोलि यसले नै निर्वाचन गर्यो भने पार्टीभित्रको आफ्नै नेतालाई त यो खालको अन्याय गर्न सक्दो रहेछ, सत्ताको दुरुपयोग गर्न सक्दो रहेछ भने तपाईँकै शब्दमा भोलि अन्य दललाई हराउनको लागि किन नगर्ला यसले, सत्ताको संयन्त्रको दुरुपयोग किन नगर्ला भन्ने प्रश्न उठ्छ। उठेन प्रश्न?
प्रश्न धेरै उठेका छन्, हेर्नुहोस्, नेपाली राजनीतिमा पनि धेरै प्रश्न उठेका छन्। हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सञ्चालन परिचालनमा प्रश्न उठेका छन्। कतिपय हाम्रा कारणले उठेका छन्, कतिपय विगतको सरकार र अन्य पार्टीका कारणले उठेका छन्। सबभन्दा पहिलो कुरा त पार्टीभित्र चाहिँ न्याय अन्यायको विषय चाहिँ जब उठ्छ, त्यो विषयलाई सम्बोधन गरिँदैन भने राष्ट्रिय राजनीतिमा उसले निर्वाह गरेको भूमिकाका बारेमा पनि प्रश्न उठ्छ। तपाईँले अघि भन्नुभयो नि त, अन्य दललाई के गर्ला, अन्य दललाई मात्रै होइन, नेपाली जनतालाई पनि न्याय गर्ने दायित्व हो नि सरकारको, होइन?
त्यही त।
पार्टीका कार्यकर्तालाई पनि न्याय गर्ने दायित्व हो। पार्टीको सभापति भने त पार्टीका कार्यकर्ताको, हरेक कार्यकर्ताको अभिभावक पनि हो, संरक्षक पनि हो, मार्गदर्शक पनि हो, होइन? त्यसो भएको हुनाले यस्ता विषयहरूलाई पार्टीको आन्तरिक जीवनको विषय हो भनेर जबरजस्ती त्यसलाई चाहिँ नि रोक्न खोज्यौँ भने त्यसले पनि राम्रो सन्देश दिँदैन, पार्टीको इमेज राम्रो बनाउँदैन, छवि राम्रो बनाउँदैन। पार्टीको छवि राम्रो होस्, पार्टीका बारेमा चाहिँ नि प्रश्न धेरै नउठोस्, आन्तरिक जीवन चाहिँ स्वस्थ होस्, मर्यादित होस्, हरेक कार्यकर्ताले स्वीकार गर्न सक्ने खालको होस् भन्ने हो नि त हाम्रो भनाइ। किनभने हामीले दुनियाँका धेरै मुलुकका लोकतान्त्रिक अभ्यासलाई पढेर पनि थाहा पाएका छौँ, सम्बन्धित ठाउँमा गएर पनि हेरेका छौँ, होइन? दुनियाँका अहिले उन्नत प्रजातान्त्रिक अभ्यास भएका मुलुकहरू, समृद्ध प्रजातान्त्रिक अभ्यास भएका मुलुकहरूमा म दर्जनौँ मुलुकमा पुगेको छु, मैले हेरेको छु, अनुभव गरेको छु। प्रश्न उठ्ने बित्तिकै राज्य आइपुग्छ। प्रश्न नागरिकले उठायो, एउटा नागरिक अदना नागरिकले पनि प्रश्न उठायो भने राज्य आइपुग्छ, हामीले कहाँ गल्ती गऱ्यौँ, तिमीले के प्रश्न उठाएको, हामीले के गर्नुपर्ने भन्ने आउँछ कि राज्य। त्यो हो कि डेमोक्रेसी भने। अनि डेमोक्रेसीको चाहिँ बाहिर आवरण डेमोक्रेसीको छ, भित्र चाहिँ नि मनपरी तन्त्र ठालु तन्त्र चल्यो भने हामीले मान्नुपर्ने? हामीले किन मान्नुपर्ने? के को लागि हो लोकतन्त्र?
त्यही त। अब राष्ट्रियता, प्रजातन्त्र र समाजवादकै नारामा राजनीति गरिरहनु भएको छ क्यारे यहाँहरूले होइन? भनेपछि प्रजातन्त्रको स्थिति त कहाँ रहेछ त? अब पार्टीभित्रै रहेनछ, जो पार्टी आफूलाई प्रजातन्त्रको गुरुकुल ठान्दछ भनेपछि देशमा प्रजातन्त्रको व्यवहारिक अभ्यास कति गरेका रहेछौँ भन्ने नि उठ्छ। मात्र त्यति होइन, भनेपछि त तपाईँले अघि भन्नुभयो पैसाको चलखेल भयो, मूल्य मान्यता कुल्चिने काम भयो। अहिले जसरी महाधिवेशन नेतृत्व चयनमा लागिरहेको छ, यसमा त यसकै निरन्तरता हुने रहेनछ भनेर कसरी पत्याउने त त्यसो हो भने?
त्यसको मात्रा यति ठुलो भएर बढ्नेवाला छ अब यो महाधिवेशनमा, जुन जो एउटा प्रदेशको मात्रा र यसको मात्रा चाहिँ एकदम अतुलनीय हुनेवाला छ, अकल्पनीय हुनेवाला छ। त्यसको चाहिँ एउटा के भन्छ ट्रेलर कि के भन्छ सिनेमा देखाउँदा सबभन्दा अगाडि देखाइने, सुरुमा देखाउने कास्टिङ भनौँ न, त्यो कास्टिङ मात्रै हो त्यो।
कास्टिङ भनौँ न।
त्यसको कास्टिङको अलि सानो रूप जिल्ला अधिवेशनमा पनि देखियो होइन। त्यसपछि त्यसको आकार बढेर प्रदेशमा त्यसको अलिकति विस्तृत रूप पनि हामीले देख्यौँ। अब त्यसको भयानक रूप र भद्दा र कुरूप चित्र चाहिँ अब हामी महाधिवेशनमा देख्दैछौँ। हेर्नुहोस्, गाउँ गाउँबाट आएका, जिल्ला जिल्लाबाट आएका हाम्रा पार्टीका प्रतिनिधिहरूलाई भेडा बाख्रा सरह व्यवहार गर्ने काम अब हुन्छ। विगतमा पनि हामीले देखाएका छौँ, अहिले पनि हामी हेरिरहेका छौँ।
अनि यसो भन्दै गर्दा यो दललाई प्रजातान्त्रिक कसरी भन्ने?
सुधार्नुपर्ने धेरै कुरा छन्। हेर्नुहोस्, समकालीन नेपाली राजनीतिलाई जसले नेतृत्व गरिराख्नु भएको छ, मैले नहिचकिचाइ पहिला पनि धेरै पटक मैले भनेको छु, तपाईँसँग कुराकानीमा भनेको छु, अरू सञ्चार माध्यमहरूमा पनि भनेको छु। समकालीन नेपाली राजनीतिको नेतृत्व छ, मेरो पार्टीको मात्रै होइन, समग्र नेपाली राजनीतिमा जसले चाहिँ आफ्नो उच्च ओहदा चाहिँ एउटा जिम्मेदारी निर्वाह गरिरहेका छन्, यो नेतृत्वले चाहिँ नेपालको लोकतन्त्रलाई चाहिँ जगैबाट बलियो बनाउन सक्दैन।
झन् लोकतन्त्रै होइन रहेछ त त्यसो हो भने यो त। अब तपाईँले भन्नुभयो अब महाधिवेशनको निर्वाचनमा पैसाको चलखेल।
मैले भने नि ठालु तन्त्र भनिहालेँ नि, ह्यान्डफुल मान्छेहरूको चाहिँ के भन्छ मनोगत चाहनामा नेपालको लोकतन्त्र चल्छ, पार्टीभित्रको चाहिँ आन्तरिक जीवन चल्छ, केही सीमित मान्छेको मनोगत चाहनामा चल्छ। तपाईँले देखिहाल्नुभयो, हुन त त्यो कम्युनिस्ट पार्टी हो, त्यहाँ भन्ने मलाई अधिकार छैन। केपी ओलीले जता दायाँ फर्क भन्दा दायाँ फर्क, बायाँ फर्क भन्दा बायाँ फर्क, होइन? त्यो त रेजिमेन्टेड पार्टी भयो, त्यसको कुरामा नगरौँ। तर हाम्रो पार्टीभित्रको आन्तरिक जीवन पनि मा पनि ठालु तन्त्र हाबी भएको छ। केही सीमित मान्छेहरूको मनोगत चाहनामा पार्टीका आन्तरिक गतिविधिहरू सञ्चालित हुन्छन्, पार्टीका निर्वाचनहरू सञ्चालित हुन्छन् र निर्वाचनको अघिल्लो दिन निर्देशिका परिवर्तन हुन्छ, होइन? विधानका व्यवस्थाहरू भत्काइन्छन्, कुल्चिन्छन्, होइन? यो कुनै वास्तवमा आन्तरिक लोकतान्त्रिक चाहिँ अभ्यासलाई हामीले निष्ठापूर्वक चाहिँ अभ्यास गरेका छौँ भनेर भन्न सकिन्छ? यसलाई सकिँदैन नि।
भनेपछि 14औं महाधिवेशनबाट ठालु तन्त्रको अन्त्य हुन्छ कि यसको निरन्तरता हुन्छ?
होइन, हामी कोसिस गर्दैछौँ, ठालु तन्त्रलाई हामी स्वीकार गर्दैनौँ, होइन?
अब कोसिस गर्ने कुरा तपाईँहरूको अब संस्थापन इतर पक्ष अहिले सभापतिको उम्मेदवार छान्न नसकेर ठुलो सकस बेहोरिराखेको अवस्था छ होइन? अनि कोसिस चाहिँ कहाँबाट सुरु हुन्छ?
होइन, अब यो हामीले बारम्बार आवाज उठाउने हो। हेर्नुहोस्, प्रजातान्त्रिक पार्टी लोकतान्त्रिक पार्टीमा कोसिस भनेको आवाज उठाउने हो।
अब प्रजातान्त्रिक भन्नुभयो, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो प्रजातन्त्रै छैन, ठालु तन्त्र भएको पार्टी रहेछ यो।
अब त्यसैले ठालु तन्त्र भएको पार्टीमा ठालुहरूको कब्जा
त्यो ठालु तन्त्रको अवशेष त यता पनि होला होइन, संस्थापन इतरमा पनि त होला नि, त्यसको अवशेष छैन।
बिल्कुल छ, किन नहुने? संस्थापन इतरमा पनि ठालु तन्त्र छ, केही सीमित व्यक्तिहरूको बोलाबाला छ त्यहाँ पनि, त्यहाँ नभएकै होइन।
अब हेर्नुहोस् न, कसैले मेरो वंशजको निरन्तरता, मेरो विरासत होइन, म फलानु निधिको पुत्र, फलानु म कोइराला वंशजबाट, फलानु म त्याग गरेको सिंह परिवारबाट भनेर त्यहाँभित्र सभापतिको दाबी गरिरहनु भएको छ। अथवा कस्तो दल हो तपाईँहरूको भने? विचारको आधारमा नेतृत्वको चयन गर्ने, निर्धारण गर्ने हुनुपर्ने होइन, कस्तो खालको दल हो नेपाली कङ्ग्रेस?
होइन, दल लोकतान्त्रिक दल नै हो, दलको सिद्धान्तमा कुनै प्रश्न छैन। दलले अँगाले, म भन्दैछु, दलले अँगालेको विचारमा कुनै प्रश्न छैन, नीतिमा कुनै प्रश्न छैन।
व्यवहारमा चाहिँ छैन लोकतन्त्र होइन त?
र तर दलभित्र चाहिँ हुर्किएको जुन अपसंस्कृति छ नि, सिद्धान्त मात्रै होइन नि डेमोक्रेसी भने, सिद्धान्त त 10% मात्रै हो, सिद्धान्त 10% हो, व्यवहार 90% हो। सिद्धान्तले होइन, व्यवहारले प्रमाणित गर्नुपर्छ लोकतन्त्रलाई। विधि त बनाउँछौँ हामी कागजमा, त्यसलाई त व्यवहारमा अभ्यास गरेर होइन त्यसलाई प्रमाणित गर्नुपर्छ, सिद्ध गर्नुपर्छ लोकतन्त्रलाई।
त्यही त मैले त्यही व्यवहारको कुरो गरेँ।
तर व्यवहार हाम्रो ठ्याक्कै अलोकतान्त्रिक छ कि, त्यहाँ प्रश्न त्यहाँ उठ्ने हो।
अब ठालु तन्त्रको अन्त्य गर्नको लागि तपाईँहरूले प्रयास गरिराखे भन्दै गर्दा तपाईँ संस्थापन इतर पक्षबाट है, यतिखेर संस्थापन इतरले एउटा सभापतिको उम्मेदवारी चयन गर्न सकिरहेको छैन। त्यहाँ ठालु तन्त्र मात्र होइन, त्यहाँ वंशज र विरासतका कुराहरू पनि आइरहेका छन्। अनि त
होइन, अब त्यहाँ चाहिँ दावा गर्नु धेरै, एकभन्दा धेरै नेताहरूले दावा गर्नु चाहिँ त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु।
के आधारमा दाबी गर्ने आधार चाहिँ के हो?
किनभने दाबी गर्ने आधार भने उहाँहरूले आफूलाई योग्य ठान्नुभयो होइन,
त्यो योग्य के को कारणले, नीतिको कारणले, विचारको कारणले ठान्नुपर्ने होइन एउटा जीवन्त दल?
होइन, योग्य किन ठान्नुभयो भने तपाईँले अघि पनि चर्चा गर्नुभयो नि, मेरो परिवारले 3 पुस्ता 4 पुस्ता काम गरिसक्यो होइन, धेरै ठुला ठुला सङ्कटहरूमा चाहिँ एकदमै दृढतापूर्वक उभियो, जनाधिकारको लडाइँ लड्यो होइन, पार्टीको स्थापना गर्यो र चाहिँ नि सम्पूर्ण रूपबाट जीवनभर उसले यातनामय जीवन बितायो। त्यसैले मैले यो पार्टीको नेतृत्व लिनुपर्छ र मैले स्वयं पनि काम गरेको छु भन्ने एउटा पक्ष छ होइन। तपाईँले भन्नुभयो नि अब त्यो कतिपय हदमा ठिक पनि हो, किनभने अरू मानिसहरूले कल्पनै नगरेको शक्तिसँग जुधेको छ नि त त्यो परिवार जुध्या छ नि
त्यो ठिकै हो होइन? त्यो परिवारलाई सम्मान छ, तर त्यसको ब्याज चाहिँ अहिले पुस्ताले खानुपर्छ भन्ने हो र?
होइन, जरुरी छैन त्यसको हरेक पुस्ताले नेतृत्व गरिरहनुपर्छ भन्ने छैन। त्यो तपाईँले भनेको कुरा म निसङ्कोच भन्छु, छैन, तर गर्न पाउनुपर्छ भन्ने माग गर्ने अधिकार छ नि त उसलाई
होइन, त्यो अधिकार त अब राज संस्थाले आफ्नो भनौँ न पुस्ता अथवा आफ्नो वंशजलाई निरन्तरता दिनुपर्छ भने जस्तै तपाईँहरूभित्र पनि देखियो नि त्यो त वंशजको वंश परम्पराको निरन्तरता होइन?
होइन। आखिर यही समाज त हो होइन, जुनसुकै तन्त्रको कुरा गरे पनि
अनि के फरक त भने कसरी त्यो संस्थालाई विरोध गर्ने वंश परम्परामा थेगिएको संस्था भनेर नैतिक हिसाबले, अनि तपाईँले गरे चाहिँ सही, अर्को पक्षले गरे चाहिँ ठिक अपेठिक भनेर कसरी भन्ने?
होइन, वंश होइन, वंश परम्परा होइन, वंश परम्पराको नाममा चाहिँ त्यसलाई नै निरन्तरता दिने कुरा चाहिँ त्यो मात्रै आधार चाहिँ धेरै तर्कपूर्ण हुँदैन कि त्यो मात्रै समात्दाखेरि चाहिँ। तर त्यही परिवारको व्यक्तिले काम गरेको छ, मेहनत गरेको छ, जनताको मन जितेको छ भने ऊ हकदार हुन पाउँछ कि मन जितेको छ भने
होइन, त्यो योगदानप्रति त सम्मान हामीले भनिसक्यौँ। र तपाईँले भने जस्तो नेपाली कङ्ग्रेसभित्र प्रजातन्त्र लोकतन्त्रको नाममा हुर्किँदै गरेको ठालु तन्त्रको अन्त्य चाहिँ कसरी हुन्छ भन्ने विषयमा म थप आउँछु। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, कांग्रेस महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, कांग्रेस महाधिवेशन विशेषमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग। ल घिमिरेजी, तपाईँले अघि ठालु तन्त्रको अन्त्यको लागि हामी प्रयास गर्छौँ नेपाली कङ्ग्रेसभित्र भनिराख्नु भएको छ। तपाईँहरू अब अहिले संस्थापन इतरका सभापतिको उम्मेदवार छान्न नसकेर यो हविगत बेहोरिरहनु भएको छ। के गरे, एउटा सभापतिको साझा उम्मेदवार दिन सक्नुहुन्न, अनि कुरा चाहिँ तपाईँहरूको ठुलो छ फेरि
होइन। अब संस्थापन इतर मात्रै होइन, संस्थापनभित्र पनि उम्मेदवार छान्ने सकस छ, सभापति बाहेकका पदहरूमा त्यहाँभित्र पनि सकस छ।
सभापति बाहेक। त्यो त यस्तो नि त, उहाँहरूको रणनीति भनेको संस्थापन इतरले छानोस् पहिला, त्यसपछि अब पहिले हामीले पदाधिकारी छान्यौँ भने त चित्त नबुझाउनेहरू उता जालान् भन्ने चिन्ता छ नि त उहाँहरूलाई।
बिल्कुल त्यो चिन्ता यता पनि हुनसक्छ होइन, हाम्रोतिर पनि संस्थापन इतरमा पनि चाँडै चाहिँ पदाधिकारी या सभापतिको उम्मेदवार छान्दाखेरि चाहिँ तलमाथि हुनसक्छ भन्ने
कस्तो लोभी पापी त हो तपाईँको दलभित्र हेर्नुहोस् त।
होइन। अब यो एउटै पार्टी हो नि त, एउटा पार्टीभित्रको गुट परिवर्तन भन्दा धेरै ठुलो भयानक कुरा होइन, गर्न पाउँछ मान्छेले, गर्न सक्छ, तर पनि होसियारी त अपनाउनु पऱ्यो नि त होइन। त्यो होसियारी अपनाएको जस्तो लाग्छ र रस्साकसी पनि छ, होसियारी मात्रै होइन रस्साकसी पनि छ, नमिलेको अवस्था पनि छ होइन।
अब संस्थापन इतरबाट को त विमलेन्द्र निधिले त अब एकल उम्मेदवारी दिने भन्ने कुरा गर्नुभएको छ।
अब
यतापट्टि चाहिँ रामचन्द्र पौडेल, त्यसै गरी अब शेखर कोइराला र प्रकाशमान सिंह मध्ये को को उम्मेदवार हुँदैछन्?
होइन, अब अहिले आएर पछिल्लो समयमा चाहिँ शेखर कोइराला र प्रकाशमान सिंह मध्ये को भन्ने एउटा बहस सुरु भएको छ। अब सुरुमा चाहिँ 7-8 जना उम्मेदवार हुनुहुन्थ्यो होइन, त्यसपछि अन्तिमसम्म रामचन्द्र पौडेल र शशाङ्क कोइराला रहनुभयो, प्रकाशमान सिंह र शेखर कोइराला 4 जना रहनुभयो, 4 जनाकै सेरोफेरोमा घुमिराखेको छ अहिले होइन। चाहिँ ल मिल्नुहुन्छ भने तपाईँहरू मिल्नुहोस्, म चाहिँ बाधक बन्दिनँ भनेर रामचन्द्र दाईले बोलेपछि चाहिँ महामन्त्री शशाङ्क कोइरालाले पनि भन्नुभयो ल ठिक छ, रामचन्द्र दाईका लागि हो भने म छोडिदिन्छु, म प्रतिस्पर्धा गर्दिनँ भनेपछि 2मा आयो।
सन्यासै लिन्छु भन्नुभयो नि उहाँले त होइन?
अब शेखर कोइराला र चाहिँ प्रकाशमान सिंहको कुरा हो अब अन्तिममा, र दिनरात चाहिँ कुराकानी भइरहेको छ। हामी पनि चाहिँ आज मात्रै पनि 2 पटक हामी बस्यौँ यसै विषयमा, 3 पटक बस्यौँ। त्यसैले नेताहरूसँग संवाद जारी छ। मलाई लाग्छ भोलि बिहानसम्ममा यसको चाहिँ टुङ्गो लाग्छ।
को टुङ्गो लाग्नेवाला छन्?
होइन, अब हामीले त भनेका छौँ हामी कसैप्रति पूर्वाग्रह राख्दैनौँ, तर उम्मेदवारी चाहिँ वस्तुनिष्ठ हुनुपर्छ। वस्तुनिष्ठ विवेचनाका आधारमा चाहिँ ग्राउन्ड रियालिटीका आधारमा चाहिँ नि उम्मेदवारी दिइनुपर्छ। अब सबै मिल्नुहुन्छ भने एउटा भावनात्मक रूपमा मेलमिलाप हुनसक्छ, सबै मिल्नुहुन्छ भने त्यो भावनात्मक हुन्छ, त्यो राजनीतिक चाहिँ नि एउटा एकताको चाहिँ नि एउटा मेलमिलाप हुन्छ। अब होइन चाहिँ नि प्रतिस्पर्धाको दृष्टिबाट कसलाई लडाउँदाखेरि प्रतिस्पर्धा गर्न सकिन्छ, जनमत चाहिँ नि बढी हासिल गर्न सकिन्छ, बढी भोट लिन सकिन्छ भनेर हेर्ने हो भने चाहिँ त्यसकै आधारमा, तार्किक आधारमा चाहिँ नि उम्मेदवार बनाउनुपर्छ भनेर हामीले भनेका छौँ होइन।
भनेको देउवाको विकल्प चाहिँ चाहियो भन्ने तपाईँहरूलाई लाग्छ होइन कङ्ग्रेसभित्र?
देउबालाई टक्कर दिने, देउबालाई चाहिँ उछिन्न सक्ने सम्भावना भएको होइन, आम चाहिँ होइन, त्यसका लागि त पुस्तान्तरणै गर्नुपर्छ।
को हुनुहुन्छ र ल, को हुनुहुन्छ भन्नुहोस् त? होइन, त्यो पुस्तान्तरणमा पनि खै को देखिया छैन अहिले,
तपाईँले भन्नुभयो नि पुस्तान्तरण भनेको चाहिँ शेरबहादुर देउबा, शेरबहादुर दाई र रामचन्द्र दाईभन्दा पछिल्लो पुस्ता होइन, यङ्गर जेनेरेसन उहाँहरूभन्दा है, यङ्गर जेनेरेसन भने चाहिँ प्रकाश मानसिंह, शशाङ्क कोइराला, शेखर कोइराला उहाँहरू चाहिँ त्यो यङ्गर जेनेरेसनमा पर्नुहुन्छ होइन।
त्यहाँ पनि त देखिएन। भनेको प्रकाश मान सिंहसम्म आइपुग्नु पर्यो।
विमल दाई पनि त्यही जेनेरेसनमा पर्नुहुन्छ, तर अब गुट फरक भएपछि, अलग भएपछि अब हामीले हाम्रो समूहमा उहाँलाई जोडेका छैनौँ, तर उहाँ आउनुभयो भने पनि पुस्तान्तरण हुन्छ
पुस्तान्तरण पनि अब विचारको नीतिको रूपान्तरण बिनाको पुस्तान्तरणले के गर्दो रहेछ र?
होइन। नीति र विचारमा चाहिँ रूपान्तरण हुँदैन, विचारमा हाम्रो चाहिँ जडता छँदै छैन होइन, विचार चाहिँ हाम्रो चाहिँ मा कुनै मतभेद छँदै छैन नेपाली कङ्ग्रेसको होइन।
एक किसिमले भन्दा त लगभग विचारै छैन भने पनि हुने अवस्था आइसक्यो। त्यही बिपीले भनिदिएका केही विचारहरूको अब
विचारको बहस, विचार छ, बहस छैन, विचार छ, बहस छैन।
जड भइसक्यो क्या त्यो विचारहरू।
अब नीतिमा रूपान्तरण होइन, नीतिमा चाहिँ के भन्छ समयानुकूल त्यसमा चाहिँ परिमार्जन अथवा थपघट, समयानुकूल नीतिको तर्जुमा गर्ने हो होइन। नीति चाहिँ बदल्ने कुरा चाहिँ के हो भने विभिन्न परिस्थितिजन्य चाहिँ वस्तुस्थितिलाई हेरेर विवेचना गरेर छिमेकीहरूलाई हेर्ने नीति, प्रतिस्पर्धी प्रतिद्वन्द्वी राजनीतिक दललाई हेर्ने नीति, यसमा चाहिँ नीतिगत परिवर्तन कहिलेकाहीँ हुनसक्छ।
त्यही त नीति।
त्यसो भएको हुनाले चाहिँ रूपान्तरण भने चाहिँ पार्टीको आन्तरिक जीवनमा रूपान्तरण, के पार्टीमा काम गर्ने कार्यशैलीमा रूपान्तरण, त्यो चाहिँ त्यसमा
ल यसकै लागि देउबाको विकल्प चाहियो हो, नत्र किन चाहियो त शेरबहादुर देउवाहरू त?
चलेन अहिले। तपाईँ
अहिले यो परिस्थितिमा हेर्नुहोस् न, अब नेपाली कङ्ग्रेसले सत्तामा जाने स्थिति थिएन, अब सबै गएर देउबाज्यूलाई लौ न लौ तपाईँले नेतृत्व गरिदिनु पर्यो भन्ने स्थिति उहाँकै पालामा सिर्जना भयो।
पुरा
अहिले अब सत्ताको नेतृत्व, सरकारको नेतृत्व उहाँले गरिरहनु भएको छ होइन, अनि उहाँको विकल्प अरू को को हुनसक्छ ल भन्नुहोस् त?
होइन, त्यो फरक प्रसङ्ग हो, त्यो फरक परिस्थिति, बाध्यात्मक परिस्थितिमा चाहिँ मुलुकको नेतृत्व गरिराखेको मुख्य पार्टी झन्डै 2/3 बहुमत ल्याएको पार्टीमा धाँजा फाटेर त्यो पार्टीमा चाहिँ विग्रह चाहिँ बढेर 5 वर्षका लागि प्राप्त भएको सत्ता जोगाउन नसकेर, बहुमत टिकाउन नसकेर अन्तत चाहिँ नि मुख्य विपक्षी दलले मुलुकको अभिभार लिनु पर्यो हो होइन।
त्यसमा उहाँको कुनै योगदान छैन।
बाध्यात्मक परिस्थितिमा उहाँले एकदमै त्यसका निम्ति चाहिँ नि दिन रात मेहनत गरेर अरू दलभित्र चाहिँ नि चलखेल गरेर होइन, अरू विपक्षी दलहरूलाई चाहिँ हारगुहार गरेर बहुमत जुटाएर होइन, अब सत्तारूढ पार्टीलाई सत्ताबाट चाहिँ नि बाहिर निकालेर उहाँ सरकारमा जानुभयो होइन। उहाँहरू आफ्नै कारणले चाहिँ विभाजित हुनुभयो, आफ्नै कारणले बहुमत गुमाउनु भयो र संविधानको प्रक्रिया अनुसार चाहिँ बहुमत जुटाएर।
ल ल मलाई सिधै भनिदिनुहोस् त, शेरबहादुर देउवाको विकल्प किन चाहियो यहाँहरूलाई?
अब हेर्नुहोस् होइन, यो यसो हो कुरा कसो हो भने समाज धेरै अगाडि बढिसकेको छ, नेपाली जनता चाहिँ वास्तवमा जान्ने बुझ्ने भइसकेका छन् र दुनियाँले गरेको प्रगति हेरिरहेको छ कि नेपाली जनताले।
उहाँले के त्यस्तो नकाम गर्नुभयो?
त्यो प्रगतिलाई कसरी पछ्याउने? पछ्याउने त सरकारले गरेका कामहरूबाट हो, विकासबाट हो, उन्नतिबाट हो होइन। जनताको जीवनलाई कसरी सुखी बनाउने, समाजलाई कसरी समृद्ध बनाउने भन्ने उद्देश्य हो नि त राजनीतिको।
हो।
राजनीतिको उद्देश्य भने चाहिँ, राजनीतिमा लाग्ने व्यक्तिको उद्देश्य भने चाहिँ एउटा व्यक्ति कतिपटक प्रधानमन्त्री भयो, एउटा व्यक्तिले कतिवटा पद हासिल गर्यो, उसको प्रतिष्ठा कति चुलियो। व्यक्तिको प्रतिष्ठा चुल्याउने तन्त्र होइन लोकतन्त्र भने, जनताको प्रतिष्ठा चुल्याउने तन्त्र हो, जनताको जीवनलाई सुखद बनाउने तन्त्र हो लोकतन्त्र भने। त्यो दिशातर्फ अहिलेको नेपाली राजनीति छैन। जनतालाई हित र कल्याण गर्ने दिशातर्फ नेपाली राजनीति नै छैन कि अहिले।
नेपाली कङ्ग्रेस त हुने कुरै भएन।
र त्यसको
त्यसो भने तपाईँले दिएको विकल्प चाहिँ त्यतातर्फ उन्मुख हुने खालको छाँट पनि त छैन।
त्यसैले कहिलेकाहीँ के हुन्छ भने खेल हारिराख्यो भने तपाईँको त्यसको चाहिँ कप्तान फेर्नुपर्छ। कहिलेकाहीँ खेल हारिराख्यो भने त्यसको व्यवस्थापक बदल्नुपर्छ। नेपाली कङ्ग्रेसको तपाईँहरूले नै यहाँ लेख्नुभएको पनि छ, पुरातन छ क्या सबै कुरा, पुरै चाहिँ कन्जर्भेटिभ छ, सबै कुरा कन्जर्भेटिभ, कार्यशैली कन्जर्भेटिभ छ, एकदमै परम्परागत छ, शास्त्रीय छ। नेताको मनोगत चाहनामा चाहिँ तपाईँको पार्टी चल्छ, महिनौसम्म वर्षौँसम्म पार्टीका बैठकहरू चल्दैनन्, पार्टीका बैठकमा पार्टीको त्यो समितिमा भएका साथीहरूले बोल्न पाउँदैनन्, आफ्नो धारणा राख्न पाउँदैनन्, निर्णय प्रक्रियामा सहभागिता हुँदैन कसैको।
केही मानिसहरू बस्छन्, निर्णय गर्छन्, सुनाइदिन्छन्, होइन? निर्णय प्रक्रिया पारदर्शी हुँदैन, न्याय पार्टीभित्र हराएको छ, विवेक हराएको छ, मूल्याङ्कन पद्धति छैन, दण्ड र पुरस्कारको चाहिँ नीति चाहिँ को चाहिँ एकदमै इमान्दार चाहिँ कार्यान्वयन छैन। अनि त्यो संस्था हो त्यो भने त्यो त्यसरी चल्ने, त्यसरी संस्था भन्न सकिँदैन त्यसलाई, होइन? खल्तीबाट जुन चाहिँ नेताले आफ्नो खल्तीबाट जुन नाम निकाल्यो त्यसैले अवसर पाउँछ। अवसरको समुचित वितरण छैन, न्यायोचित वितरण छैन, काम गर्ने मान्छे कहिले मूल्याङ्कनमा पर्दैन। आज हजारौँ कार्यकर्ताको चाहिँ मेहनत रगत पसिनामा चाहिँ नि प्रधानमन्त्रीको कुर्सीको त्यो जग हो के, त्यो हजारौँ कार्यकर्ता, लाखौँ कार्यकर्ता। आज त कार्यकर्ताले आज पार्टीमा कसरी चाहिँ नि आफ्नो जीवन गुजारिराखेको छ, पार्टीमा कसरी काम गरिराखेको छ भन्ने कुराप्रति कुनै पनि कहिले पनि विवेक पुग्दैन।
अनि तपाईँहरूले दिन लागेको विकल्पले चाहिँ त्यो विवेक पुर्याउलान् जस्तो लाग्छ? त्यो सङ्केत कहाँ देखिन्छ खै?
हेर्नुहोस्, एकदमै किन हामीले दुनियाँमा चलेको लोकतन्त्रलाई हामीले किन वरण गऱ्यौँ? बीपीले लोकतन्त्र नै किन चाहियो भन्नुभयो त?
होइन, काङ्ग्रेसको शैली त परिवर्तन हुने भएन नि त। तपाईँले भनेकै व्यक्तिमध्ये कोही सभापति भइदिए अरे ल, रामचन्द्र पौडेल हुनु पऱ्यो, प्रकाशमान सिंह हुनु पऱ्यो, शेखर कोइराला मध्ये कोही हुनु पऱ्यो अरे ल, अनि काङ्ग्रेसको रूपान्तरण हुन्छ भन्ने के छ भन्नुहोस् त तपाईँसँग त्यो तथ्य?
हुन्छ, बिल्कुल बिल्कुल हुन्छ। म विश्वस्त छु, म आश्वस्त छु, किनभने उहाँहरूको जीवनशैली हेरेको छु, उहाँहरूको काम गर्ने तरिका हेरेको छु। तपाईँले गर्नुभएको आशंकामा एउटा कुरा म के सहमत छु भने 100% चाहिँ सबै कुरामा सुधार हुँदैन, किनभने उहाँहरू पनि यही समाजको उपज हो, कमी कमजोरी हुन्छ होइन, उहाँहरूबाट पनि हुन्छ। तर के छ भने उहाँहरूसँग हाम्रो संवाद हुन्छ, उहाँहरूसँग कुराकानी हुन्छ। तपाईँहरूलाई अचम्म लाग्ला, मेरो पार्टीको सभापतिसँग 5 वर्ष 6 वर्ष बित्न लाग्यो, मैले 5-6 पटक भेटेँ होला। कहिले मेरो आवश्यकताले भेटेँ होला, कहिले उहाँको आवश्यकताले भेट्नु होला। सहज रूपबाट भेटघाट र कुराकानी र संवाद कहाँ भएको छ त?
तपाईँ त पार्टीकै विपक्षी पर्नुभयो नि त, त्यही भएर होला नि त, उहाँको पक्षका मान्छेहरूसँग भेटघाट भइरह होला।
पार्टीभित्र समस्या हुन्छन् पार्टीका हो, अनि त्यो चाहिँ अभिभावकत्व हो, त्यो पार्टीको सभापतिले गर्ने काम हो, त्यो आफ्नो गुटको संरक्षक मात्रै हो त पार्टी सभापति।
त्यसो भने त भोलि रामचन्द्र पौडेल सभापति हुनुभयो भने अर्को पक्षका मान्छेलाई नभेट्ने त होला नि, त्यही महसुस, अन्यायको महसुस उहाँले गर्ने त होला नि।
त्यो गलत हो नि, उहाँले त्यसो गर्नु भने गलत हो नि, त्यो हुँदैन नि। अन्तर्क्रिया अर्को फरक समूहका मान्छेसँग गर्नुपर्छ अन्तर्क्रिया।
त्यसो भए सभापतिमा शेरबहादुर देउवाकै निरन्तरता भयो भने काङ्ग्रेस के हुन्छ त, यहाँलाई के लाग्छ?
सुध्रिँदैन, म किटेर भन्छु, निसङ्कोच भन्छु, सुध्रिँदैन पार्टी। पार्टीभित्र न्यायको पुनर्स्थापना पनि हुँदैन, होइन, न्याय झन् हराउँदै जान्छ। पार्टीभित्र अवसरको समुचित वितरण पनि हुँदैन, पार्टी नेतृत्वले विवेक पनि पुर्याउँदैन, मूल्याङ्कन पद्धति जुन छ त्यो एकदमै मनोगत र नेता प्रधान जुन छ मूल्याङ्कन पद्धति, यही पद्धति चल्छ र आम पार्टीको कार्यकर्ता उत्साहित हुँदैन, पार्टीको आन्तरिक जीवन र आन्तरिक लोकतान्त्रिक अभ्यास चाहिँ नि बदलिँदैन, जसरी चल्दै आएको छ त्यसरी चल्छ, वर्किङ स्टाइल बदलिँदैन, आम पार्टीका साथीहरूमा उत्साह बढ्दैन, होइन, मुलुकले एउटा गति लिने ढङ्गले सरकारी अवसरहरू पुग्दाखेरि काम हुँदैन, होइन, आम जनताको निराशा कम हुँदैन,
तपाईँले भनेकै पछि पनि आयो भने पनि त त्यही निरन्तरता भयो भने चाहिँ के गर्ने त अनि?
होइन। त्यस्तो मलाई लाग्दैन, किनभने उहाँहरूमा फरक हामीले देखेका छौँ, होइन। उहाँहरूले मैले अघि भने नि 100% राम्रो गर्नुहुन्छ भन्ने चाहिँ म भन्न सक्दिनँ उहाँहरूले, किनभने एउटै स्कुल हो नि त, एउटै स्कुल हो, एउटै पाठशाला हो, एउटै ड्याङ हो, तर 19-20 त हुन्छ नि, फरक त भइहाल्छ नि,
त्यही त हो, एउटै ड्याङ हो, एउटै ड्याङ हो भनौँ न हो। तर अब यतिखेर त संस्थापन इतरले जित्ने त अङ्कगणले त त्यो भनिराखेको छैन। विमलेन्द्र दिदी अब आफ्नै ढङ्गबाट उठ्ने र यतिखेर अब तपाईँहरू
होइन। गणितले भन्दै भनेको छ, गणितले भनेको छ, शेरबहादुर दाईसँग जति भोट छन् नि अहिले, त्यो भोटभन्दा हाम्रो गणित बढी छ।
कसरी ल भनिदिनुहोस्। त्यो त तपाईँहरूको मनोगत गणित हो नि त।
हेर्नुहोस्, मनोगत होइन नि, तथ्य बोल्छ नि,
वास्तविकता भनेको त अब यहाँ पार्टी विधानै संशोधन गरेर आफ्ना आफ्ना आकाङ्क्षीहरूलाई, पदाधिकारीहरूलाई व्यवस्थापन गर्ने लगायतका रणनीतिमा उहाँहरू, तपाईँहरूले सभापतिसहित पदाधिकारीको चयन गरिसकेपछि मात्र चयन गर्ने रणनीतिमा उहाँहरू होइन।
होइन। होइन, जिल्लाकै गणित हामीलाई चाहिँ वास्तवमा गणितमै बहस गर्ने हो भने गणितमै बहस गर्न सकिन्छ। त्यसैले गणितमा हामी कमजोर छैनौँ।
भनेपछि विमलेन्द्र दिदी छुट्टै उठे पनि अनि तपाईँहरूको पक्षबाट सभापतिमा उम्मेदवारी भए पनि शेरबहादुर देउवालाई हराउन सकिन्छ भन्ने यहाँहरूको अङ्कगणित।
हाम्रो खालि बिल्कुल बिल्कुल अब विमल दाईले लाने भोट भनेर त शेरबहादुर दाईबाटै चुनेर लाने हो, होइन। हाम्रो चाहिँ जमिनको भोट, हाम्रो धरातलको भोट उहाँले लाने, के लानु पनि होला थोरै, होइन, तर बढी हजुर
कति मतले जितिन्छ त्यसो हो भने? कति मत जतिको अन्तरले जितिन्छ भन्ने यहाँहरूको आङ्कलन हो?
होइन, हामी जित्छौँ, हाम्रो बहुमत चाहिन्छ नि त, सभा 50+ चाहिन्छ नि सभापतिमा जित्नलाई।
सभापति छान्न सक्नुभयो भने, उम्मेदवार छान्न सक्नुभयो भने, होइन, उम्मेदवार छान्न सक्नुभयो भने जित्नुहुन्छ, पहिला उम्मेदवारै छान्न नसक्ने हुनुभयो यहाँहरूले।
उम्मेदवार छान्न सक्यो। फेरि म अहिले अब धेरै हौसिएर बोलिरहेको छैन कि हामीले हाम्रो समूहभित्र एउटै उम्मेदवार बनाउन सक्यौँ भने हामी पहिले चरणमा जित्छौँ।
तर विमलेन्द्र निधिको पनि रणनीति सकेसम्म धेरै उम्मेदवार हो सभापतिको, त्यसपछि पहिलो चरणमा 51% मत देउवाको आएन भने दोस्रो चरणमा प्रकाशमान सिंहलाई समर्थन गर्ने, उहाँलाई प्रधानमन्त्रीको अफर गर्ने र बरु लिखित रूपमै पावर सेयरिङको कुरा गरेर जाने भन्ने उहाँको कुरो छ क्यारे।
आएको छ, मिडियामा आएको छ, त्यो कुरा मिडियामा आएको छ। अब उहाँहरूको सल्लाह भएको हुनसक्छ, सल्लाह भएकै कारणले मिडियामा आयो होला होइन। त्यसो भएको हुनाले त्यो गर्न पनि पाइन्छ नि।
र यतापट्टि तपाईँहरूको सभापतिको उम्मेदवार तय भयो भने विमलेन्द्र निधिलाई मिलाउने पनि तयारी भइरहेछ, त्यसो भयो भने त जितिन्न नि होइन।
अब ती अन्तरकुन्तरमा भएका कोसिसहरू सबै सार्थक हुँदैनन्। यदि त्यो कोसिस सार्थक भयो भने जित्न सकिन्छ।
ल, कार्यक्रमको अन्त्यतिर छौँ। कङ्ग्रेसको अब यो अङ्कगणितको धेरै कुरा भन्दा पनि, अन्तरकुन्तरको कुरा भन्दा पनि अब काङ्ग्रेस यो महाधिवेशनपछि कसरी अगाडि बढ्छ, थप आफूलाई कसरी उजुल्याउँछ भन्ने कुरामा बढी बहस गर्न पाएको भए हुन्थ्यो। नीतिमा त्यति बहस भएको छैन, नेतृत्वमै सबै ऊर्जा खर्च गरिरहनु भएको छ। अब छिटोभन्दा छिटो यो नेतृत्व चयन गरेर देशलाई अगाडि बढाउने नीतिमा अलि बढी ऊर्जा खर्च गरिदिनुहोस् यहाँहरूले, जनताको आग्रह छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सुशीलजी, तपाईँलाई पनि यति महत्त्वपूर्ण विषयमा मलाई बोलाएर आफ्ना विचार राख्ने मौका दिनुभयो। तपाईँ र एबी न्युज टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता कांग्रेस महाधिवेशन विशेषमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।